तिमी अहिले कसलाई भेटेर आयो?
कसलाई भेटेर आउनु नि? अनि तपाईँले भन्न खोज्नुभएको चाहिँ के हो? म सरासर कामबाट आइरहेको छु।
आयो कामबाट। हुन त काम त कामै हो, भेटघाट काम होला होइन? तिमीले के सोचे कि मलाई केही पनि थाहा छैन?
ती अन्तरे बाबु छन् नि, हो तिनको बुढी हराइछन् क्या।
होइन, अनि मैले नबुझेको अर्को कुरा, त्यो देवीका भाउजू हराउँदाखेरि तपाईँलाई भन्दा बढी चिन्ता त अन्तरे दाइलाई हुनुपर्ने होइन? फेरि तपाईँलाई चाहिँ किन यति धेरै टाउको दुखेको? फेरि अन्तरे दाइले भाउजू हरायो भनेर हामी गाउँलेहरू कसैलाई पनि केही भन्नुभएको छैन, अनि तपाईँ चाहिँ मान्छे हरायो भन्दै हल्ला पिट्दै यहाँसम्म आउने?
किन बिहे गर्दैनौ?
बिहे गर्ने सोच त बनाएको थिएँ टुल्की, तर त्यो सपनामै सबै सीमित हुने भयो। त्यसैले म अब बिहे गर्दिनँ।
मैले चिउरा खान दिएर ठुलो गल्ती गरेछु नि। त्यही चिउरा खाँदा खाँदा तिम्रो फिल्म छुटेछ। तर चिन्ता मान्नु पर्दैन, कुनै दिन मास्टर साहबको फिल्म तिम्रो आँखाले लाइभ देख्न पाउँछौ, म देखाइदिन्छु, चिन्ता नगर।
अब के गर्ने होला आमा, बर्बाद होला जस्तो छ त।
ए किन आत्तिकी त? नाति तँलाई त्यो अन्तरसँग डर लाग्दैन भनेको होइनस्? त्यो अन्तरले तँलाई केही पनि गर्न सक्दैन।
के साँच्चीकै विश्वास लाग्दैन भने तिम्रो बुढीको फिल्म हेर्छौ त? देखाइदिउँ त।
दादा, मलाई त्यसको भन्दा तपाईँको नै बढी विश्वास लाग्छ। तपाईँले देखाइरहेको बाटोमा नै म हिँडिरहेको छु। बरु दादा, अघि तपाईँले फिल्म देखाउँछु भन्दै हुनुहुन्थ्यो नि, फिल्म देखाउनु न।
ए छोडिदेऊ लक्ष्य, अब तिमीलाई मेरो विश्वासै छैन, अब के फिल्म देखाइराख्नु हो?
दादा प्लिज देखाउनु न।
देखाउनै पर्ने हो, देखाइदिउँ त।
देखाउनु न दादा।
फिल्म हेर्ने होइन त केटो, फिल्म देखाउँछु भनेर यो त हिरो र हिरोइनीको फोटो मात्रै देखाएको, पुरै फिल्म देखाउन त बाँकी नै छ नि केटो।
दादा मलाई फोटो पठाइदिनु न।
फोटो मात्रै किन, भिडियो नै पठाइदिन्छु नि केटा। केटोलाई भरे फोटो र भिडियो पठाइदिइसकेपछि त्यसको घरमा महाभारत सुरु हुन्छ।
लक्ष्य, ओ लक्ष्य, किन केही नबोली हिँड्छस्?
बोल्न मन नभएर।
किन, के भएर?
तेरो त्यो बहिनी छ नि टुल्की, हो त्यसले बोल्नलाई केही बाँकी नै राखेन।
के गरिन् र टुल्की बहिनीले?
मलाई होइन, तेरै बहिनीलाई गएर सोध्न।
लक्ष्य, के हो कुरा भन्न, म तेरै मुखबाट सुन्न चाहन्छु।
भन्न मिल्ने कुरा भए पो भन्नु त, आफ्नै इज्जत जाने कुरा छ। तँलाई कसरी भन्नु?
पक्कै पनि त्यो रकीले टुल्की बहिनीलाई नराम्रो बनाएर यसलाई उचालेको हुनुपर्छ।
को हुनुहुन्छ होला यहाँ? को हुनुहुन्छ?
को हो? होइन, म सपनामा छु कि विपनामा?
विपनामै हुनुहुन्छ। म हजुरकै अगाडि उभिएको छु त।
अनि हजुर अचानक यहाँ कसरी नि यदुजी? म पनि कस्तो बसेरै गफ गरौँ न।
पारी गाउँमा अलिकति जग्गाको काम थियो, अनि त्यहाँ आएको बेलामा यसो यहाँ आएर गाउँका सबैजनालाई एकचोटि भेट्छु भनेर आएको।
ए, कुरा त्यसो पो हो।
हजुर,
अनि हजुर सन्चै हुनुहुन्छ?
आरामै छु।
ल म चिया बनाएर ल्याउँछु है।
होइन, पर्दैन पर्दैन, मैले अन्तरा दाईको घरमै खाएर आएको चिया।
अनि सुन्नुहोस् न, मेरो फुपूले फेरि हजुरलाई झुट त बोल्नु भएको छैन नि?
छैन छैन, केही झुट बोल्नु भएको छैन। मखमली भाउजूले आफैले मेरो भदैनी घर गइसक्यो भन्नुभएको थियो, तै पनि विश्वास लागेन। अन्तरा दाईले भनेर विश्वास लागेर म यहाँसम्म आएको।
हाम्रो गाउँमा आइसकेपछि यसरी नभेटी जान पनि त भएन नि। अनि यदुजी सुन्नुहोस् न, अस्ति हजुरले म हजुरको गाउँमा हुँदाखेरि नै के कुरा भन्छु भन्दै हुनुहुन्थ्यो, हजुरले पनि भन्दै भन्नु भएन, मैले पनि सुन्नै पाइनँ। मलाई त कस्तो खुल्दुली खुल्दुली भइरहेको थियो। आज चाहिँ हजुरले पक्कै पनि भन्नुपर्छ है।
त्यस्तो खासै केही कुरा त होइन,
भन्नुहोस् न के कुरा हो?
अब कुरा नै त्यस्तै छ। फेरि मैले हजुरलाई भने भने नराम्रो पो सोच्नुहुन्छ कि।
मैले किन नराम्रो सोच्नु हो? बरु हजुरले भन्न खोज्नु भएको कुरा चाहिँ के हो र? भन्नुहोस् न, के भन्नुहोस् न। यदुजी, मलाई हजुर त्यस्तो नराम्रो कुरा गर्ने मान्छे जस्तै लाग्दैन, त्यसैले भन्नुहोस् न, भन्नु न।
हजुरले अब आउने दिनमा आफ्नो जिन्दगीको बारेमा के सोच्नु भएको छ?
खै यदुजी, के सोच्नु र? आफूले सोचेको कुराहरू कहिल्यै केही पुरा हुँदैन रहेछ। त्यसैले मैले त आजकल सबै कुराहरू सोच्नै छोडिदिएँ।
त्यस्तो नभन्नुहोस् सुनमायाजी, म पनि पहिला यस्तै सोच्थेँ, जिन्दगीसँग हार खाइसकेको थिएँ। जुन दिन तपाईँ मेरो घरमा आएर मलाई सम्झाउनु भयो, बुझाउनु भयो, त्यसपछि मैले मेरो जिन्दगी नयाँ तरिकाले जिउने निर्णय गरेँ।
कस्तो निर्णय?
सुनमायाजी, तपाईँलाई तपाईँको श्रीमानले छोडेर जानु, मलाई मेरो श्रीमतीले छोडेर जानु, फेरि हजुरको र मेरो एक्कासी भेट हुनु, कतै हामी दुईलाई एक हुनको लागि भगवान्ले भेट गराइदिनु भएको त होइन। हजुरलाई मैले बोलेको कुरा राम्रो लागेन जस्तो लाग्यो, मैले गल्ती बोलेको भए माफ गरिदिनु होला।
होइन, हजुरले भन्नुभएको कुरा पनि एकदमै ठिक छ। यदि म हजुरको ठाउँमा भएको भए मैले पनि त्यही सोच्थेँ होला। यदुजी, हजुरले सोचेको जस्तो हामी केटी मान्छेलाई कहाँ सजिलो छ र? हाम्रो समाजले एउटा विवाह नगरिकन बसेको केटी मान्छेले कोही केटा मान्छेसँग बोल्दाखेरि त नराम्रो सोच्छन् भने म त विवाह भइसकेकी मान्छे हुँ। एउटा विवाह भइसकेको पुरुषले जतिवटा महिलासँग बिहे गरोस् छुट दिन्छन् हाम्रो समाजले, अझ मर्द पुरुष भनेर चिनाउँछन्। तर एउटा बिहे भइसकेकी महिलाले कोही परपुरुषसँग बिहे गर्न त परको कुरा, कसैसँग बोल्यो भने पनि त्यसलाई चरित्रहीन भन्छन्, मर्न समेत बाध्य गराउँछन्।
सुनमायाजी, तपाईँले भनेको कुरा पनि एकदम ठिक हो, तर तपाईँ यो घरमा एक्लै हुनुहुन्छ। तपाईँको मनमा कति पीडाहरू छ भनेर कसैले सोचेको छ? यो समाजले कहिले बुझेको छ? त्यसैले सुनमायाजी, यो समाजले के भन्छ भन्दा पनि यो मनले के भन्छ भनेर अगाडि बढ्ने हो। सुनमायाजी, मैले अघि भनेको कुराको जवाब सोचेर दिनुहोला।
म जवाबको प्रतीक्षामा हुनेछु। हस् त, म अहिले लाग्छु।
सुन्नुहोस् न, बरु म खाना बनाउँछु, खाना खाएर जानु न है।
मलाई खानाभन्दा पनि हजुरको जवाबको प्रतीक्षामा हुनेछु म।
मालती, तिमीलाई आमाको याद आउँदैन? किन नबोलेको? याद आउँदैन हो?
याद त आउँछ नि हजुरआमा, तर मैले मात्र याद गरेर के हुन्छ र, उहाँले पनि मलाई याद गर्नु पर्यो। अब त मैले आमालाई बिर्सी पनि सकेँ। मलाई आमाले भन्दा टुल्की दिदीले धेरै माया गर्नुहुन्छ। टुल्की दिदीले मलाई सानैदेखि हुर्काउनु भएको, त्यसैले मलाई आमाभन्दा पनि टुल्की दिदी धेरै प्यारी लाग्नुहुन्छ। टुल्की दिदी त मेरो लागि सब थोक हो।
अनि अहिले आमा कहाँ हुनुहुन्छ त?
होइन है बुढी बाउ, तिमीलाई काम पाइ छैनौ चाहिने नचाहिने कुरा सोधेर बस्नलाई? अनि यस्तो कुरा सोध्न तिमीलाई कसले सिकायो हँ? यस्ता यस्ता कुरा सोद्धाखेरि बिचारी यो बच्चीको दिमागमा के असर पर्छ भन्ने कुरा तिमीलाई अलिकति पनि हेक्का छैन बुढी माउ? यसको आमा कहाँ छ के छ भनेर थाहा पायो भने तिमीले खोजेर ल्याइदिन्छौ र। मालती, यस्तो यो दिमाग खियाउने बुढीसँग नबस, आऊ म तिम्रो कपाल बाटिदिन्छु।
होइन आमा, मेरो कपाल हजुरआमाले नै बाटिदिनुहुन्छ।
ल ल, कपाल बाटिसकेर भित्र खाजा खान आऊ है, मैले तिमीलाई मन पर्ने खाजा बनाएर राख्दैछु। हस्।
हुन्छ।
लौरेनी आमा, लिनुहोस् चिया।
चिया ल्याएको? अनि भित्रको काम के कस्तो भयो त?
सबै काम सकियो लौरेनी आमा।
ए ल, त्यसो भने घर जा।
हुन्छ।
होइन, यो ट्रे चाहिँ यहीँ राखेर जा न।
हुन्छ लौरेनी।
हतार पनि होला, गइहाल।
जा टुल्की जा, तेरो यो घमण्ड तेरो घर पुगेपछि यसरी तोडिन्छ कि तैँले विश्वासै गर्न सक्दैनस्।
टुल्की, टुल्की,
हेलो आदित्य।
टुल्की, अघि मैले बोलाउँदा तिमी किन बोलेनौ? कि मसँग रिसाएको छौ र?
होइन होइन, तिमीसँग किन रिसाउनु र, रिसाएकी छैन।
टुल्की, म आएको नि यत्तिका समय भइसक्यो, तिमी जहिले काममा मात्र बिजी हुन्छौ। कहिलेकाहीँ यसो टाइम मिलाएर घुम्न जाउँ न। कहिलेकाहीँ घुम्न जाँदा माइन्ड फ्रेस पनि हुन्छ।
आदित्य, सहरमा पो घुम्ने ठाउँ हुन्छ त, यो त गाउँ हो, कहाँ जानु र यहाँ घुम्नलाई?
हेत्तेरिका, तिमी पनि यसो बुढालाई लिएर कतै घुम्न जाउँ न।
बुढालाई लिएर?
भर्खरै त्यति हँसिलो अनुहार मलाई देख्न बित्तिकै कालो निलो बनाए, हाँसे भइहाल्यो नि। हेर त कति जाने कि सर्पले काँचुली फेरेको जस्तै अनुहारको रङ फेर्नलाई। बोले भइगयो नि, किन फोन काट्या? जोसँग बोलिरहेको थियो उसैसँग गए हुन्छ। यसरी लुकी लुकी भेट्नु र फोन गर्नु भन्दा त उसैसँग गए हुन्छ। किन मसँग तडपी तडपी बस्नु पर्यो तिमी?
ए, म अरूसँगै बिहे गरेर जाँदा तपाईँ खुसी हुने? छि, तपाईँको सोच कस्तो हँ? श्रीमान भइसकेपछि श्रीमतीको कुरा सुन्न छोडेर कसले के के कुरा लाएर उचाल्छन् अनि आएर मसँग न्यु खोज्ने? दुनियाँको कुराको चाहिँ विश्वास गर्ने अनि आफ्नै श्रीमतीलाई चाहिँ शङ्का गर्ने?
भयो भयो, यस्ता कुरा गरेर मलाई जित्न नखोज। मैले भनेको खुरुक्क मान। मेरो घरमा बसेर शत्रु हँसाउनु भन्दा उसैसँग गए हुन्छ।
मैले के गल्ती गरेको छु र? मेरो गल्ती के छ? अनि म कोसँग जाने?
अब मलाई सफाइ दिन जरुरी छैन, मसँग प्रमाण छ। मैले आफ्नै आँखाले देखेको भएर नै मैले तिमीलाई यस्तो भनेको। म कहिले तिमीसँग यसरी बोलेको थिएँ? आज मसँग प्रमाण छ, प्रमाण।
खै के छ तपाईँसँग प्रमाण? देखाउनुहोस् न त, हेर्छु म पनि। के छ, के छ?
भयो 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 भयो, धेरै हतार गर्नु पर्दैन। समय आएपछि देखाउँला, तिमीलाई मात्रै होइन यो समाजलाई देखाउँला।
मैले कुनै गल्ती नै गरेको छैन, नराम्रो काम केही गरेकै छैन। यी कुराहरूलाई लिएर म किन तनावमा बस्नु? मैले यी कुराहरूलाई लिएर तनावमा बस्नु भनेको मैले आफूले आफूलाई कमजोर बनाउनु हो।
टुल्की, के भयो? अघि किन बोल्दा बोल्दा फोन काटेकी?
आदित्य, कति कल गरिरहेको तिमीले? अब मलाई फोन नगर।
टुल्की, के भयो फेरि? अघिसम्म त ठिकै थियो त।
यदि तिमी मेरो राम्रो अनि भलो चाहन्छौ भने नि मलाई बारम्बार भेट्ने अनि बारम्बार कल गर्ने आइन्दा नगर।
होइन, एक्कासी के भयो तिमीलाई? अनि कसले के भन्यो मलाई भन त।
मलाई केही भएको छैन र कसैले केही भनेको पनि छैन। यदि तिमीले मलाई एक असल साथी सम्झाउँछौ भने आइन्दा मलाई कल नगर, प्लिज।
Hello hello. होइन, त्यो रकीले टुल्कीलाई के नराम्रो भन्यो कि क्या हो? कि उसको श्रीमानले नराम्रो सोच्यो कि गाली पो गर्यो कि? नत्र त यस्तो कुरा गर्ने मान्छे होइन टुल्की। पक्कै केही न केही भएको हुनुपर्छ।
छोरी, त्यो अन्तरीको घमण्ड तोड्नलाई हामीले यति ठुलो षड्यन्त्र गर्यौँ, तर अझ त्यो ठुला ठुला कुरा गर्छ।
आमा, तपाईँ पिर नमान्नुहोस्, त्यो अन्तरीको घमण्ड तोड्ने मसँग एउटा उपाय छ।
कस्तो उपाय छ छोरी?
त्यो टुल्की भनौदीको घर भाँड्नुपर्छ हामीले।
त्यसकै माइजूले फोन गर्यो, त्यसकै हालखबर बुझ्नलाई त। हेलो,
हेलो ज्वाइँ साहब, नमस्कार।
नमस्ते माइजू।
अनि ज्वाइँ साहब आरामै हुनुहुन्छ?
आरामै छु माइजू। अनि हजुर सन्चै हुनुहुन्छ?
अँ, म पनि सन्चै छु। अनि ज्वाइँ साहब, त्यहाँ घरमा सबैजनालाई आराम कुशल हुनुहुन्छ?
आरामै हुनुहुन्छ।
ज्वाइँ साहब, अनि हजुरलाई सन्चो छैन कि क्या हो? हजुरको आवाज त बिरामी भएको जस्तो पो सुन्दैछु त।
होइन माइजू, ठिकै छु म।
ए, अनि ज्वाइँ साहब, टुल्की भान्जीको खबर चाहिँ के छ नि?
खै माइजू, ठिकै त होला नि।
किन र ज्वाइँ साहब, हजुरलाई थाहा छैन र कि भान्जीसँग झगडा परेको छ?
हजुरको भान्जीसँग झगडा गर्नुपर्छ र? हजुरको भान्जीको बानी त हजुरलाई थाहा छँदैछ होला नि।
हो ज्वाइँ साहब, हजुरले भनेको कुरा सही हो। भान्जी अलिक जिद्दी नै हुनुहुन्छ। भान्जीले भनेको कुरा भयो भने खुसी हुनुहुन्छ, उहाँले भनेको कुरा भएन भने कसैलाई पनि देखिसहनुहुन्न।
माइजू, म हजुरलाई एउटा कुरा सोध्छु, नडाटी भन्नुहोस् है त।
के कुरा हो ज्वाइँ साहब, सोध्नुहोस् न।
तपाईँको गाउँमा आदित्य नाम गरेको कोही केटा बस्थ्यो?
किन र ज्वाइँ साहब?
पहिला मैले सोधेको कुराको जवाफ दिनु न माइजू।
ज्वाइँ साहब, एउटा आदित्य भन्ने केटा चाहिँ बस्थ्यो हाम्रो गाउँमा, तर तिनीहरूको परिवारहरू यो गाउँ छोडेर कता गए गए। तर हजुरले किन सोध्नु भएको ज्वाइँ साहब? अनि त्यो आदित्यको नाम चाहिँ हजुरलाई कसरी थाहा भयो ज्वाइँ साहब?
अहिले आदित्य नाम गरेको केटो हाम्रै गाउँमा आएको छ माइजू। माइजू, मलाई नढाँटिकन भन्नु त, टुल्की र आदित्यको सम्बन्ध के थियो? हेलो, किन नबोल्नु भएको भन्नुहोस् न मलाई।
अब ज्वाइँ साहब भनौँ भने आफ्नै भान्जीको कुरा काटेको जस्तो, अब नभनौँ भने हजुरलाई खुल्दुली हुन्छ। ज्वाइँ साहब, हाम्रो भान्जीको र त्यो आदित्यको पहिला गाउँभरि माया प्रेमको हल्ला चलेको थियो। आमा, त्यो ज्वाइँ भनाउँदैले त सुन्न नसकेर फोनै काट्दियो।
काट्न दे छोरी, काट्न दे, तैँले राम्रो गरिस्, आगोको झिल्को लगाइदिस्। अब त्यो टुल्कीको घर कसरी बल्छ हामीले हेर्न पर्छ।
हो आमा, हेर्नै पर्छ, तिनीहरूको घर तहस नहस भएको त हामीले हेर्नै पर्छ।
ठिक गरिस् छोरी, तैँले ठिक गरिस्, तैँले आगोको झिल्को लगाइदिस्। अब त्यो टुल्कीको घरमा कसरी आगो लाग्छ हामीले हेर्नुपर्छ मजाले।
हेर्नुपर्छ आमा, हेर्नुपर्छ। त्यो अन्तरेको प्यारी भान्जीको घर तहस नहस भएको हामीले हेर्नुपर्छ।
आमा, आमा, आमा,
होइन किन हो, किन डाको छोडेको, के भयो?
यो घरमा कि टुल्की बस्छ कि म बस्छु, हामी दुईजना मात्रै एकजना मात्रै बस्छौँ।
होइन के भन्छ यो, क्यार्न बौला आओस्।
म बौलाएको होइन, म ठिक भन्दैछु।
अनि तैँले भन्न खोजेको चाहिँ के हो?
यसैलाई सोध्नुहोस्।
होइन फेरि के तमासा लिएर आउनुभयो?
चुप लाग। आमा, यो बाहिरबाट हेर्दा जति सोझी र सिधा देखिन्छ नि, त्यति नै भित्रबाट चरित्रहीन छ। आमा, म अब योसँग यो घरमा एकछिन पनि बस्न सक्दिनँ।
बुहारी, यसले तिमीलाई किन यस्तो आरोप लाउँदैछ? खास कुरो के हो भन त?
आमा, आजसम्म तपाईँसँग मैले कुनै पनि कुरा झुट बोलेकी छैन र उहाँसँग पनि झुट बोलेकी छैन। तर मैले जति नै उहाँलाई यथार्थ कुरा भन्न खोजे पनि उहाँले कहिले बुझ्ने कोसिस गर्नु भएन। सत्य कुरा के हो भने आमा, त्यसपछि त्यो रक्कीले हजुरको छोरालाई चाहिने नचाहिने कुरा लगाएर अहिले आएर हजुरको छोराले मलाई यति ठुलो आरोप लगाउँदै हुनुहुन्छ। त्यति मात्र नभएर आज उहाँले मलाई चरित्रहीन समेत भन्नुभयो।
अरूले भनेको चाहिने नचाहिने कुरा सुनेर आज आएर तैँले आफ्नै श्रीमती माथि चरित्रहीनको आरोप लगाइस् होइन? चरित्रहीन मेरी बुहारी होइन त, अनि तँ रक्की हो, बुझिस्?
आमा, तपाईँले यसको असली रूप देख्नुभएकै छैन। मैले रक्कीको कुरा सुनेर मात्र यसलाई आरोप लगाएको होइन। यसको र आदित्यको पहिलादेखि नै सम्बन्ध छ भन्ने कुरा थाहा पाएर मात्र मैले यस्तो आरोप लगाएको। यदि तपाईँलाई विश्वास लाग्दैन भने यसैलाई सोध्नुहोस्, आदित्य र यसको सम्बन्ध के हो भनेर।
आमा, आजसम्म त म चुप लागेकै थिएँ र मैले सहँदै पनि आएकी थिएँ, तर अब म सहन सक्दिनँ। उहाँले मलाई बारम्बार बिना गल्ती नै आरोप लगाउँदै आइरहनु भएको थियो। हुँदा हुँदै आज आएर त मलाई उहाँले चरित्रहीनै भन्नुभयो। मैले गल्ती गरेकै छैन, तर पनि तपाईँ मलाई किन आरोप लगाउनुहुन्छ?
भयो भयो, सत्य कुरा लुकाउनको लागि धेरै गएको आँसु झार्नु पर्दैन।
बुहारी ल भयो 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 भयो, धेरै न। यो डाँका बुझ्ने मान्छे नै होइन। बुझ्ने मान्छे भइदिएको भए तिमीलाई यस्तो यो चाहिने नचाहिने आरोप लगाउँथ्यो। बरु सुन, बरु म तिमीलाई एउटा सल्लाह दिन्छु।
कस्तो सल्लाह आमा?
बुहारी, यसको बाउ पनि ठ्याक्कै ननापिकन यही जस्तै अक्कारो थियो। गाममा गएर दुनियाँको कुरा सुनेर घरमा आएर मसँग सानो सानो कुरामा पनि झगडा गरिरहन्थ्यो। अनि मेरो दिमाग तारो न तात्थ्यो र म त फुत्त माइत गएर बसिदिन्थेँ। त्यही भएर हेर, अब तिमी पनि बिहा गरेर आएदेखि माइत गएकी छैनौ, यतिका समय भइसक्यो। अब अहिले मालतीको स्कुल पनि छुट्टी छ, त्यही भएर तिमी माइत जाऊ बहिनीलाई लिएर, अनि मामाईसँग नि भेट हुन्छ, साथीभाइहरूसँग नि भेट हुन्छ। त्यसपछि त तिमीलाई तनाव पनि अलि कम हुन्छ।
आमा, मेरो तनाव त कम होला, तर तपाईँको तनाव त झन् बढ्छ नि। तपाईँले मलाई माइत जान त दिनुहोला, तर ती लाउरेका परिवारले तपाईँलाई बसी खान दिँदैनन्। त्यसै त त्यो रक्की के न्यु पाउँ भनेर बसिरहेको हुन्छ।
कस्तो कुरा गरे कि बुहारी, त्यो लाउरेहरूको ऋण तिमीलाई यो घरमा भित्राएपछि मात्रै लिएको हो र? तिनीहरूको ऋण त त्यो लच्छेको बाउको पालादेखिको ऋण हो। त्यही भएर तिनीहरूलाई त हामीले अहिलेदेखि मात्रै होइन, पहिलेदेखि नै झेल्दै आएका छौँ, खेपिरहेका छौँ। त्यही भएर तिमी त्यो ऋणको विषयमा केही पिर नगर, बरु बहिनीलाई लिएर भोलि नै माइत जाने सुरसार गरिहाल।
हुन्छ नि त आमा, हजुर नै त्यसो भन्नुहुन्छ भने म माइत जान्छु। तर खै आमा, हजुरआमा र मालती, म आएको यत्तिका बेर भइसकिसक्यो, देख्दिनँ त, कहाँ जानुभयो?
कहाँ जान्थे, खानासाना खाएर निक्लिएको थियो के अरे, गाउँतिर घुम्न गयो होला नि। अब के भयो त घुम्न गयो नि, अब बहिनीको पनि स्कुल छुट्टी छँदैछ, यसो घुम्छन् आउँछन्। ल हिँड भित्र हिँड।
हुन्छ।
ल।
घरमा को छ? एक गिलास पानी खाउँ त। पानी लिएर भने सुन्दैन के हो?
खाऊ पानी।
घरमा काम गर्ने मान्छे छैन के हो? तिमी आफै पानी ल्याएको।
तिम्रा सन्तान समयसम्म काम गर्न बस्नु पर्यो नि, अघि गइसके।
को मेरो सन्तान?
को हुनु नि त्यही ज्वालामुखी।
के भन्न खोजेको? छोरोले यस्तो यस्तै नचाहि नचाहि कुरो गर्न खोज्छ, तिमी पनि नचाहिने कुरो गर्न थाल्यौ, मलाई हेपेको। धेरै नहेप्र मलाई,
ड्याड, सहरबाट आउन त निकै टाइम लाग्यो त। सहरतिर कान्छी आमा ल्याएर राखेको छ कि के हो?
चुप लाग।
किन नबोल्नु रकीले? ठिकै त भन्यो नि। 2-4 दिन म माइत गएर बस्दाखेरि यहाँ अनेक थरी सुन्नु परेको छ मैले। अनि सहरबाट फर्किन चाहिँ यत्रो दिन लाग्छ? तिम्रो बेहोराप्रति नि मलाई शङ्का लाग्न थालेको छ। अझ ठुल्ठुलो कुरा गरेर छोराको मुख बन्द गर्न खोज्दा रहेछन्। यिनीसँग कुरा गरेर साध्यै छैन। हिँड छोरा भित्र जाउँ।
तपाईँले जे चाहनुभएको थियो त्यही नै हुने भयो। अब बस्नुहोस् न आनन्दले खुसी भएर।
मतलब के भन्न खोजेकी?
म भोलि माइत जाँदैछु। म माइत गएपछि र मेरो अनुहार नदेखेपछि त आनन्द हुन्छ होला नि, त्यही भन्न खोजेकी।
मलाई किन सुनाएको त? उसैलाई सुनाइ भइहाल्यो नि।
सुना कि होइन, भने कि हो। तपाईँलाई आज म एउटा कुरा भन्छु,
मलाई सुन्नु छैन तिम्रो कुरा।
आज तपाईँले सुन्नै पर्छ। मैले यो घरको इज्जत जानेर तपाईँको शिर निहुराउने काम कहिले पनि गरेकी छैन र मेरो सास रहन्जेलसम्म गर्ने पनि छैन। मेरो यो सिउँदोमा हजुरको नामले भरिएको सिन्दुर हजुरकै रहनेछ। म जहाँसुकै जाउँ र हजुरले मलाई जेसुकै सोच्नुहोस्, म हजुरकै श्रीमती हुँ र सधैँभरि हजुरकै रहनेछु। आज तपाईँले जुन मान्छेको कुरा सुनेर मलाई भक्को नभएको आरोप लगाउनु भयो र घरबाट निस्केर जा भन्नुभयो नि, एक दिन तपाईँ यही कुराले धेरै नै पछुताउनुहुनेछ। हुन त अहिले मैले तपाईँलाई भनेको कुराहरूको केही पनि मतलब हुँदैन होला, तर जुन दिन तपाईँलाई मैले भनेको कुराहरूको मतलब हुनेछ नि, त्यो दिन म तपाईँको साथमा हुने छैन।
हजुरआमा, तपाईँ राम्रोसँग बस्नु है।
ल हिँड्ने बेला सायद बिग्रिनलाई बुढीमा रुन पो थालिन् त। झन् राम्रोसँग जाऊ है नानी हो भनेर आशीर्वाद दिनु न, के रुन थालिदिरा।
हजुरआमा नरुनु न, ठुलो मान्छे भएर नि कोही रुन्छन् र? झन् मैले हजुरलाई हिजो बेलुका नरुनु भनेको होइन? हामी मामा घरबाट छिट्टै फर्किन्छौँ, नरुनु।
ल ल भयो बुढीमा, धेर नरौ। ए हिँड्ने बेला फेरि नरौ भन्छु, फेरि गर्नु थाल्छ। लच्छे, ए लच्छे, लच्छे यहाँ बाहिर आइज, त्यहाँ बुहारी र नानी जान लागिसक्यो।
लच्छे, ए लच्छे, बुहारी जान लागिसक्यो, छिटो आइज।
बुहारी यो कडा आउँदैन, गाडी छुट्छ, तिमीहरू हिँड हिँड हिँड।
हजुरआमा बाई।
भाइ
ल राम्रोसँग बस्नु है हजुरआमा, हामी आइहाल्छौँ नि फर्केर।
राम्रोसित जाऊ है, राम्रोसँग जाऊ है। यतिखेर किन आइस? बुहारी हिँडिसके, त्यत्रो बोलाएको सुन्दिनस्?
सुने, मलाई आउनु मन लागेन, म आएन। जो जहाँसुकै जाओस्, मलाई के।
भगवान।
टुल्की बहिनी कता जान लागेको?
माइत जान लागेको।
माइत?
अँ दाइ, बहिनीको पनि अहिले स्कुल छुट्टी छ, माइत नगएको पनि निकै भइसक्यो, त्यसैले माइत जान लागेको छु।
ए
भरे हुन्छ दाइ, हामी अहिले जान्छौँ।
हुन्छ बहिनी, यो दाइलाई चाहिँ कहिले नबिर्स है।
कस्तो कुरा गर्नुभएको दाइ, म तपाईँलाई बिर्सिन्छु होला त? फेरि म सधैँभरिको लागि बस्न जान लागेको पनि त होइन नि, केही दिन बसेर त फर्किहाल्छु नि। राम्रोसँग बस्नुहोस् है।
हुन्छ त बहिनी, ल राम्रोसँग जाऊ है।
हुन्छ त।
अनि कता जान लाग्यो कि?
माइत जान लागेकी ठुली आमा।
बुहारी अलि ढिलो भयो भने गाडी छुट्छ, हिँड छिटो।
हुन्छ ल त ठुली आमा, हामी लाग्यौँ।
हुन्छ नानी।
नमस्कार, म टुल्की। हजुरहरूलाई आजको भाग कस्तो लाग्यो? हजुरहरूलाई आजको भाग जे जस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नभुल्नुहोला र हजुरहरूको प्रतिक्रियालाई नै हामी ध्यानमा राखेर अगाडि बढ्नेछौँ। धन्यवाद।